Welcome साथीहरूलाई आजको न्यू भ्लगमा। भ्लग स्टार्ट सुरु भयो।
त्यतिखेर नि मेरो त्यो
हामी फेरि राजधानीतिरै छौँ।
तानिएर तातिएर
तान्छ नि।
जम्बो टिम छ हाम्रो।
भित्तामा यति यस्तो थुपारेर आएर त्यहाँ हानेर अनि रोकेर पानी लाएर।
हामी उपराष्ट्रपति नन्दकिशोर पासाङलाई भेट्न जाँदै गरेको हो। दुईवटा चारजना आउनु बाँकी छन्, आउँदैछ,
चारजना आउनु बाँकी छ।
पर्खिँदैछौँ हामी।
यो चाहिँ ओके टङ्की प्रोडक्सन भ्लग हो होइन गाइस?
उहाँहरू
अनि सन्तोषको त माछा आइरहेको छ बेला बेलामा होइन।
हाम्रो तेह्रथुमे वेसेलको जिल्ला इन्चार्ज।
माछा त नि म भएपछि माछा त नि यहीँ पनि अहिले।
हाम्रोमा पनि त्यस्तै त्यही हो, त्यहीमा असला नै हो।
हेर्दै गरौँ भिडियो। टोली आइपुग्यो है, फाइनल टोली आइपुगिसकेको हो।
त्यो बसाइ मिलेन कि तपाईँको?
भुँडी चाहिँ ठिक छ, ठिक छ, पोज ठिक छ।
जे होस् भुँडी ठिक छ हाम्रो।
इन्चार्जको भुँडी त के हो के हो।
इन्चार्जको यति भुँडी पनि भएन नि, के इन्चार्ज
टाङ चाहिँ अझै फार्नु पर्ने हो, अलिक कम भयो फाराइ।
कसलाई झुन्डिन्छ?
ठगेर खाएको अरे, ठगेर खाएको भुँडी।
त्यो देशले सिधै प्रगति गरेको छ। जो देशले उत्पादन सङ्घर्षलाई पकड्न सकेको छैन त्यो देश पछि परेको छ। हामी पछि पर्नुको कारण ठ्याक्कै उत्पादन सङ्घर्षलाई पकड्न नसक्दा, त्यो लागू गर्न नसक्दा समस्या परेको हो। यी लोकतान्त्रिक गणतन्त्र भए जस्तै, किनभने यो दलाल पुँजीवाद हो। यिनी पार्टी भनेका दलाल पुँजीवादका पार्टी परे, जनताका पार्टी परेनन्, व्यापारीका पार्टी परे। अब गर्ने भनेको माओवादीले हो, माओवादीले पार्टीले हो र देशलाई चाहिँ रूपान्तरण गर्ने पनि माओवादीले पार्टीले नै गर्नुपर्छ। नगरेर सुख छैन हामीलाई, गर्नै पर्छ कि जनतासँग शपथ खाएको छौँ, शहीदका सपना बाँकी छन्, घाइते अपङ्गका सपना बाँकी छन्, त्यो पुरा गर्न त हामी बाँचेकाहरूले गर्नु पऱ्यो नि त। त्यस कारण त्यो पुरा गर्नको लागि हामी उत्पादन सङ्घर्षमा जानै पर्छ र अहिले त्यो पनि अस्ति निर्णय भएको छ। हरेक सङ्गठन एउटा उत्पादन, एक सङ्गठन एक उत्पादन भनेर त्यो पनि सर्कुलर भएको छ। अब सबै साथीहरू उत्पादनतिर केन्द्रित गर्ने, उत्पादनमा जाने भन्ने छ र केन्द्रमा अब उत्पादन विभाग बनेको छ। अब उत्पादन सङ्घर्षमा अब उत्पादकर्ता अथवा उत्पादक जस्ता अग्रिम मोर्चामा हुन्छ र त्यसले खेल्ने भूमिका धेरै महत्त्वपूर्ण हुन्छ, हिजो जस्तो पिएलएले खेलेको थियो। अब उत्पादन गर्दैछु भने पिएलएका साथीहरू जति छन् सबै अब उत्पादन समूहमा जोडिनु भनेर भनी पनि सकेको छु र भन्दै पनि छु। र सबै साथी चाहे पिएलए एउटै हो, चाहे बहिर्गमन होस्, चाहे शैक्षिक अवकाशमा गएको होस्, चाहे रिटायर भएर आएको होस्, सबै पिएलए एउटै हो। अब फेरि पनि पिएलएले अब अग्रिम मोर्चाको भूमिका खेल्नुपर्ने बेला आयो। अब पिएलएले नै त्यसको लिड गरेर जानुपर्छ, फेरि पूर्व पिएलएले त्यसको लिड गरेर जानुपर्छ। त्यसकारण पूर्व पिएलएले लिड गर्ने नगरिकन अरूले गर्लान् भन्ने चाहिँ मलाई त्यति विश्वास लाग्दैन क्या। त्यसो भएर मैले अब के जिम्मेवारी लिने भन्दा मलाई उत्पादन विभाग दिनुहोस्, यदि पार्टीले उत्पादन सङ्घर्षमा जाने हो भने त्यसको भूमिका दिनुहोस् मलाई भनेर मैले मागेर ल्याएको हो, त्यो उत्पादन विभाग ल्याएको छु। हेरौँ अब कति हुन्छ। यो धेरै चुनौतीपूर्ण छ। यो फेरि सिङ्गो दलाल पुँजीवादसँग लड्नु छ र सिङ्गो यो उत्पादन सम्बन्धलाई तोडेर समाजवादी उत्पादन सम्बन्धको आधार तयार गर्नु छ, समाजवादको आधार तयार गर्नु छ। त्यसकारण यो धेरै ठुलो चुनौतीपूर्ण छ। त्यो सिङ्गो पार्टी नलागिकन, सिङ्गो समाजलाई, सिङ्गो जनतालाई आबद्ध नगरिकन त्यसले एउटा लिप हान्न सक्दैन। त्यसकारण तपाईँहरूले के गर्नु पर्यो भने अब उत्पादन सङ्घर्षमा जोडिने र उत्पादन समूह बनाउने र हामीले अब स्वस्थ खानेकुरा उत्पादन गर्ने, अहिलेको यो विषादी खानेकुरा होइन र स्वस्थ उत्पादन गर्ने। पहिला भान्सा सुधार्ने, भान्सा सुधार्न भान्सामा राम्रो जाओस् र सबै मानिसहरू स्वस्थ रहन्। भोलि समाजवादी मुलुकमा के हुन्छ भन्दा समाजवादी मुलुकमा स्वस्थ, तन्दुरुस्त, क्षमतावान मान्छेहरू उत्पादन गर्ने हो कि पैसा बढाउने भने मात्रै पनि होइन, स्वस्थ नागरिक बनाउने हो, निरोगी नागरिकहरू तयार गर्ने हो। अनि त्यस्तोले मात्रै समाजवादमा राज्यलाई सहयोग गर्न सक्छ। दोस्रो चाहिँ पानी स्वस्थ हुनु पर्यो, तेस्रो भान्सा स्वस्थ हुनु पर्यो, चौथो शारीरिक गतिविधि, परिश्रम भनौँ न, चाहे जिम जानुहोस्, चाहे चाहिँ खेलकुद खेल्नुहोस्, चाहे कोदालो खोल्नुहोस्, चाहे हलो जोत्नुहोस्, चाहे जे गर्नुहोस्, शारीरिक गतिविधि नियमित हुनु पर्यो।
निवर्तमान उपराष्ट्रपति हुनुहुन्थ्यो र अहिले उहाँ सक्रिय राजनीतिमा आइसक्नु भएको छ र माओवादी केन्द्र पार्टीका उपाध्यक्ष हुनुहुन्छ अहिले। र उहाँसँग हाम्रो लामो अन्तर्क्रिया छलफल भएको छ। त्यसै गरिकन बहिर्गमित जनमुक्ति सेनाको हाम्रो पदाधिकारी टिमसँग उहाँको आजको भेटघाट थियो अनि सो भेटघाट सकायौँ। अब हामी यस उहाँको निवासबाट फिर्दैछौँ। ल तपाईँलाई यहाँदेखि काठमाडौँ सिटी देखाउँछु म। यस्तो राम्रो देखिन्छ। डाँडा बस्नु भएको छ खुसी लाग्यो हामीलाई। उहाँकै आफ्नै निवासमा आएर भेटघाट गरिसकेका छौँ र अन्तर्क्रिया बहस धेरै लामो भइसके पश्चात हामी अब यहाँबाट फर्किन लागेको र यतिखेर हामीले फोटो सेसन सक्यौँ। अनि यहाँ उहाँको यो घर परिसर, यहाँबाट काठमाडौँ सिटी असाध्यै राम्रो देख्छ। अझै उतापट्टि तुवालो कुहिरो छ, तर एकदमै राम्रो ठाउँ रहेछ उच्च ठाउँमा। अनि यो ठाउँको नाम के अरे हो इन्चार्ज? कालु पाण्डे डाँडा। हामी कालु पाण्डे डाँडातिर छौँ, काठमाडौँ भ्यालीदेखि अलिकति बाहिर, बाहिर त होइन भित्रै हो, तर अलि माथि। ल गाइस, यहाँ हामी कालु पाण्डेको चिया समाधि स्थलतिर जाँदैछौँ।
लगायत हामी चाहिँ कालो पाँडे
उहाँ कालु पाण्डेको बारेमा त्यो के छ लेख, शिलालेख कहाँ छ?
यहाँनिर छ,
यता छ। उहाँ नै हो मुख्यमन्त्री तथा प्रमुख सेनापति काजी कालु पाण्डे, उहाँ नै हुनुहुन्छ।
पाण्डेजी उभिनु भएको छ।
उहाँको समाधि स्थल चाहिँ यहाँ रहेछ। अनि यतातिर आज आइपुग्यौँ।
काजी कालु पाण्डे पाण्डे
पाण्डेजी यहाँ हुनुहुन्छ।
उहाँको इतिहास त्यति साह्रो छैन।
सबै लगेर माटोमा यार।
ल कालु, लडाइँका कुरामा म भन्दा त जान्दो रहेछस्, अब कटक्क लडाइँका कुरामा बिना तेरा सल्लाह गर्ने छैन भनेर यो एउटा चाहिँ नि राजाले त्यतिखेर भनी बक्सिएछ।
तिमीले पढिदिनु पऱ्यो कालु पाण्डेको इतिहास सिरीमा
यो दिएको रहेछ।
अब यो यता पनि लडाइँकै कथा छ। इतिहासको एउटा वीर पुरुषको समाधि स्थल परिसर, तर कुहिरो हुस्सो लागेर राम्रो चाहिँ आएन सिन। ऊ यहाँ माथि पनि स्ट्याचु राखिएको छ है। सो फाइनल्ली हाम्रो टिम यतातिर छ। हाम्रो तेह्रथुमको इन्चार्ज हो वैसेलको गाइज, केही पऱ्यो भने सम्पर्क राख्नु होला तेह्रथुमीहरूले।
ओ काजी
के गर्ने म होइन।
त्यो मुडियाइदिए त।
ल फाइनल्ली यतातिरको परिसरमा छौँ हामी। दिदीबहिनीहरू चाहिँ नि तस्बिरमा हुनुहुन्छ, चिनजान चाहिँ छैन होइन, तर पनि ऊ माथि तस्बिर खिच्ने दिदीबहिनीहरूको भिड, अब चाहिँ नि होइन दाजुभाइहरूको भिड यता देख्न सक्नुहुन्छ तपाईँले। सो हामी चाहिँ यतिखेर कालु पाण्डेको समाधि परिसरभित्र छौँ र उहाँलाई यहीँ राखिएको छ भनिएको छ, सायद यही हो यो समाधि स्थल।
काजी कालु पाण्डे
यो समाधि स्थल चाहिँ यो चिहान चाहिँ यहाँ चाहिँ यसरी संरक्षण गरिएको रहेछ र यहाँभन्दा अलिकति पर है, केही मिनट पर चाहिँ हाम्रो उपराष्ट्रपति, निवर्तमान उपराष्ट्रपति नन्द बहादुर पुन पासाङ, जो नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पनि हुनुहुन्छ, अहिले सक्रिय राजनीतिमा आउनु भएको छ, उहाँको घर पनि यहाँ नजिकै छ र उहाँकोमा हामी पुगिकन उहाँसँग भेटघाट, अन्तर्क्रिया, छलफल, मिटिङ, बैठक जे भने पनि समापन गरेर हामी फेरिसकेका छौँ र अहिले यो परिसरको हामी अवलोकन गरिरहेका छौँ। आउनुहोस् मसँगै तपाईँहरू पनि यहाँको यो समाधि स्थल हेरौँ कालु पाण्डेको। यतातिर चाहिँ नि सेल्फी खिच्नलाई उपयुक्त जग्गा छ, तर कुहिरो लागेर राम्रो आएन। यता कालु पाण्डेको यो समाधि स्थल है। इतिहासमा केही कुछ गरियो भने इतिहासले यसरी बिर्सिँदैन, सम्झना राख्छ र आउने पुस्ता जेनेरेसनलाई पनि यो कुराहरू एउटा गर्वको विषय बन्छ। त हामीले के गर्न सक्छौँ भन्ने कुरा गम्भीर हुन्छ। हाम्रो अशोकजी, अभिवादन अशोकजी।
अभिवादन।
आया कुटो मलाई कुटो केटाहरूले कुट्छ, के गर्नु, के गर्न सकिन्छ, गर्नुपर्छ। र कालु पाण्डेकै जस्तो इतिहास नहोला, फरक इतिहास होला, हाम्रो पनि छ। आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुनुमा हामीले पनि वर्गीय आन्दोलन 10 वर्ष जनयुद्धमा आफ्नो वर्गको हक हित अधिकार प्राप्तिको खातिर 10 वर्ष जनयुद्ध लडेको सिपाही हो हामी पनि है। सो हाम्रो पनि इतिहास इतिहासले सम्झन्छ एक दिन। ल यति भन्छु, यताको गतिविधि यति नै राखेँ। ल फाइनल्ली साथी हो, यो कालु पाण्डेको समाधि स्थलमा छौँ।
ल।
इतिहासमा वीर मानिसको रूपमा स्थापित कालु पाण्डे, जसको समाधि स्थल यहाँ हो। अनि उहाँलाई चाहिँ यसरी संरक्षण गरी राखिएको रहेछ। खुसी लाग्यो। फाइनली हाम्रो पनि आइपुगेको छ चिया।
चिज खानुहोस् त, my favourite colour.
ल लिनुहोस् त। Chess हामी कालु पाण्डे डाँडामै छौँ है अहिले पनि चिया खाँदैछौँ।
मलाई पनि पाइदिनु, तर त्यो भिडियो चाहिँ भिडियो चाहिँ मलाई पनि
हामीलाई पनि पठाइदिनु ल।
हस्, ओके, हुन्छ,
पाइदिनु दाजु। ल
यत्रो निकाल्नु न नि यता।
राम्रो छ, व्यस्त हुनुहुन्छ।
जस्तै निस्क्यो नि के भन्नु,
ल हाम्रो टिम है यो पूर्व लडाकुहरू है, पूर्व लडाकु।
म त नेचुरल क्यामेराबाटै उयो बनाउनु फेसबुकतिर पोस्ट गर्छु नि, यसरी खिच्ने हो त्यो टिकटकको।
लडाकु पूर्व भन्छ, पूर्व र पश्चिम लडाकु भन्ने मात्र सक्यो। यो खासमा पूर्व भन्ने चिजै हटाउने हो।
हामी पूर्वकै हो, हाम्रो घरै।
पूर्व
ल फाइनल यो पारीको यो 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 चाहिँ वाइट गुम्बा रहेछ। अनि यतातिर यस्तो छ हेर्नु त, नजिकैबाट काठमाडौँ, काठमाडौँ सहर, काठमाडौँ सहर, काठमाडौँ सहर।
वाइट गुम्बा कुन अरे?
हाम्रो टिम यता छ, आधीभन्दा बढी चाहिँ उता गइसक्यो। ऊ पारी छ वाइट गुम्बा। एउटा के गर्छ यहाँ तल एउटा जङ्गलमा खडा। हामी हाम्रो टिम, ल हामी
अम्बो प्लेन पनि पो रहेछ आधी।
प्लेन पनि छ त अनि पनि
हाम्रो टिम कहाँ छ प्लेन?
अब त्यसले पो उहाँ के अरे
काठमाडौँ खाल्डो कमरेडहरू।
दिदीको भक्तपुर
हामी एकदमै
अनि त्यो रविहरू खोइ त अनि
आज
रवि
माथि कालुपाण्डे डाँडा पुगेर पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ हाम्रो दाईलाई भेटेर हामी आइसक्यौँ।
कोपिला र गइसक्यो होइन?
हाम्रो पहिलाको डेपुटी कमान्डर हो है, हामी उहाँको सिपाहीहरू। सो उहाँसँग भलाकुसारी मिठो गफ भयो, सो आयौँ। अनि यहाँबाट मैले एकचोटि काठमाडौँलाई तपाईँहरूलाई फेरि देखाउन चाहन्छु। मौसम स्वच्छ सफा छ, तर अलिकति हुस्सु उतातिर लागेको छ होइन, कुहिरो राम्रो छ। केही कुछ खानेकुरा सल्लाह हुँदैछ। उहाँ एरोप्लेन बिग्रेको एरोप्लेन यहाँ राखिएको छ।
बुढी कुदाउ भनेको काममा हुनु पर्यो नि त अनि।
ए नबाजौँ न साथीहरू, के भयो? नबाजौँ न, मिलौँ मिलेर।
चिया खान जाउँ अरे हौ।
चिया भर्खर खाएको त।
ल हामी यहाँ एउटा बिग्रेको प्लेन अगाडि छौँ।
मेरो फोटो खिच भन्दैछु अहिले
अशोक यहाँ छ, गुरुङ केटोले मलाई थर्काउँदैछ, एकछिन है त म खिचिदिन्छु।
खालि ऊ चाहिँ के अरे।
हाम्रो चाहिँ नि अब टिम, ल एकछिन आऊ। ल फाइनली यतिखेर तपाईँले देख्दै हुनुहुन्छ कालुपाण्डे डाँडाभन्दा अलि मुनितिर आइसकेपछि काठमाडौँ खान्डोलाई यसरी निहाल्न सक्छौँ हामीले।
गिद्धको यहाँ त भिर पो रहेछ यार।
यता यस्तो छ, ल हेर्नुहोस् उपत्यका डल्लै।
ल गाइज हेर्न सक्नुहुन्छ, हामी जाने भनेको त्यहीँ हो। हामी जाने चाहिँ कहाँनिर हो थाहा छैन होइन। अब यहाँभित्र छिरेपछि हराइन्छ।
हामी यहीँभित्र छिर्छौँ, अब छिर्दै जान्छौँ। हाम्रो टोली झरिसक्यो, अब हामी पनि जान्छौँ। हामी चाहिँ नि आजको भेटघाट उपलब्धिमूलक भइसकेपछिको फिर्ता हुँदैछौँ हामी।
उता के अरे सानो गाइज, यो चाहिँ काठमाडौँ गुम्बा हो।
हाम्रो यात्रा गजबको छ। यतातिर त पुरै पहाडको भाइब आइरहेको छ, चिसो छ, हरियाली छ।
वाइट गुम्बा कता हो?
तलतिर चाहिँ एकदमै अब घरै घर मात्रै छ होइन।
तल आयौँ हामी।
ल झऱ्यौँ, आमामामा आउने जाने क्रम जारी छ है। फाइनल्ली ल भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु, टिभीलाई सपोर्ट गरौँ, माया गरौँ। फेरि फेरि भेट्नुपर्छ, अहिलेलाई छुटौँ।